मनोरञ्जनको बहार, गीत सङ्गीतको संसार, गीत सङ्गीत चलचित्र र मनोरञ्जनको मेला भर्ने कार्यक्रमको यो आजको श्रृङ्खलामा पनि तपाईँहरूलाई हार्दिक स्वागत छ। नमस्ते, म हुँ छेडुप तामाङ। हामीले यो कार्यक्रम मार्फत विभिन्न गीत सङ्गीत र चलचित्रको विषयमा क्रिया अनि प्रतिक्रिया गर्दै आएका छौँ। आज पनि हामीले केही चलचित्र र केही सेलो गीत सङ्गीतको बारेमा चर्चा अनि परिचर्चा गर्नेछौँ। हामीले यो कार्यक्रम मार्फत गीत सङ्गीतको सुन्दरतालाई मात्र होइन, चलचित्रको सुन्दरतालाई मात्र होइन, गीत सङ्गीत र चलचित्रको यथार्थ अनि सत्यतालाई पनि प्रस्तुत गर्ने हाम्रो सधैँ जमर्को रहनेछ। हामीले यो कार्यक्रममा सधैँ गीत सङ्गीत र चलचित्रको प्रतिक्रिया गर्नेछौँ। तपाईँहरू भने हाम्रो यो कार्यक्रमलाई हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले अबको दिनहरूमा आउने चलचित्र र गीत सङ्गीतको बारेमा गहिरो समीक्षा गर्नेछौँ। गीत सङ्गीत, चलचित्र र गीत सङ्गीतको बन्ने म्युजिक भिडियोको राम्रो र नराम्रो पक्ष, बलियो र कमजोर पक्ष, दुवै पक्षको हामीले चर्चा गर्नेछौँ। गीत सङ्गीत र चलचित्रमा उत्रेका कलाकारहरूले आफ्नो यात्रा तय गर्नु अगाडि पूर्व तयारी बलियो ढङ्गले गर्न जरुरी छ। तब मात्र हो तपाईँको कला र गलाले उचित स्थान पाउने, नत्र उयो रहर र लहरले गीत सङ्गीत र चलचित्र अर्थात् कला जगतमा तपाईँ उत्रिनु भएको छ भने उयो अन्तमा तपाईँको पैसा र समय दुइटै बर्बाद हुने मात्र हो। फेरि कलाकार भन्ने बित्तिकै ताली र गाली दुइटै सहन सक्ने क्षमता भने तपाईँसँग हुनुपर्दछ। सधैँ तपाईँको प्रशंसा गर्ने, सधैँ तपाईँको कला र गलाको परिचर्चा मात्र गर्ने, प्रशंसा मात्र गर्ने, त्यतिखेर तपाईँ खुसी हुने, थोरै तपाईँको कमजोरी कोट्याउने बित्तिकै अनुहारले मुख खुम्च्याउने हो भने उही हो, तपाईँकै अनुहार बिग्रिने मात्र हो। तर हामी भने यो कार्यक्रम मार्फत निरन्तर राम्रोलाई राम्रै र नराम्रोलाई नराम्रै भन्ने काम भने गरिरहनेछौँ। यो कला जगतमा अग्रजलाई सम्मान र नयांलाई प्रोत्साहन भन्ने संस्कार भने दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने अवस्था आएको छ। पुरानोले नयांलाई नगन्ने, नपत्याउने र नयाँ आउने कलाकारले पनि केही गीत लेख्दैमा, केही गीतमा आफ्नो आवाज भर्दैमा, केही गीतमा सङ्गीत गर्दैमा र केही म्युजिक भिडियोमा आफूले अभिनय गर्दैमा मै हुँ चलेको कलाकार भने चाहिँ घमण्डले छाती फराकिलो गर्दै अग्रजलाई सम्मान गर्न बिर्सेका छन्। यो संस्कार छिट्टै नै विशेष गरी तामाङ गीत सङ्गीत, सेलो गीत सङ्गीतबाट नकआउट होस् भन्ने हाम्रो चाहना हो। अझ अहिले त सामाजिक सञ्जाल फेसबुक र टिकटक जिन्दाबाद। मनमा कसैले केही कुटुक्क लाग्यो कि घोची घोची सामाजिक सञ्जालमा आफ्नो कुराहरू, तर्कहरू राख्ने, चाहे त्यो अग्रज होस् चाहे नयाँ आउने कलाकार नै किन नहोस्, मैले जे गरेँ राम्रै गरेँ भन्दै अरूले तपाईँ नभने पनि आफैले आफैले म पाएँ भन्ने खालको कलाकार पनि धेरै आएको देखिन्छ। हाम्रा एक से एक कलाकारहरूले उत्कृष्ट खालका गीत सङ्गीत चलचित्रहरू बजारमा ल्याइयोस् र धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जितोस्, सबै कलाकारसँग सबै कलाकारको सम्बन्ध राम्रो होस् भन्ने हाम्रो शुभेच्छा मात्रै हो। खैर, जति नै प्रशंसा गरे नि कम हुने, थोरै टिक्का टिप्पणी गर्दा रिसले चुर हुने त्यस्ता खालका कलाकारहरूको बारेमा घोचपेच गर्नुभन्दा हामी हाम्रै गीत सङ्गीत र चलचित्रको बारेमा चर्चा गरौँ। आज भने सबैभन्दा पहिला यही पौष 20 गते शनिबार हेटौँडा स्थित ओम्याक्स सिनेमा हलमा विशेष प्रदर्शनको तयारी रहेको तामाङ चलचित्र हुत्त सञ्जय लामाको एङाला रङबा मायासँग सम्बन्धित रहेर हामीले तयार पारेको यो भिडियो रिपोर्ट हेर्नुहोस्। त्यसपछि भने हामीले 7 दिनभित्र सार्वजनिक भएका केही गीत सङ्गीतका अडियो र केही गीत सङ्गीतका म्युजिक भिडियोको बारेमा चर्चा गर्नेछौँ। मुनसन सुपरस्टार मुभिज प्रालीको ब्यानरमा निर्माण गरिएको हुत्त सञ्जय लामाको तामाङ भाषाको चलचित्र एङाला राङ्बा माया यही पौष 20 गते हेटौँडा स्थित ओम्याक्स सिनेमा हलमा प्रिमियर प्रदर्शन गर्ने भएको छ। आइतबार HMM मिडिया मार्फत उक्त चलचित्रको अफिसियल ट्रेलर सार्वजनिक गरेका थिए। उक्त दिन पत्रकार सम्मेलन मार्फत चलचित्रको प्रिमियर मिति समेत घोषणा गरेका छन्। हुत्त सञ्जय लामाको कथामा बनेको उक्त चलचित्र उनै सञ्जय लामाले निर्देशन गरेका हुन् भने चलचित्रको मुख्य अभिनयमा हुत्त सञ्जय लामा, सुनिता लुम्बा, तारा थोकर, विक्रम लामा, प्राजमी बोमजन, हेमकुमार तिदुङ, हिराबहादुर मोक्तान, गोकुल तामाङ, राजकुमार स्याङतन, मिलन स्याङतन, भुइसल लामा, मायादेवी मोक्तान लगायत अन्य थुप्रै कलाकारहरूलाई समेत देख्न सकिनेछ। निर्माताद्वय लोसाङ लामा र इशान लामाले निर्माण गरेको उक्त चलचित्रको प्रोडक्सन कम्पनी भने HMM रहेको छ। प्रज्वल राउतले छायाङ्कन गरेको यो चलचित्रको दृश्य तथा रङ्ग सम्पादन भने मेघबहादुर थापाले गरेका हुन्। चलचित्रको सङ्गीत तथा एरेन्ज अर्पण थिङको रहेको छ। यसअघि नायक तथा निर्देशक हुत्त सञ्जय लामाले नेपाली चलचित्र कसम तिमीलाई, बिच्छी, दुवाली, अमर होस् हाम्रो माया, सेमरिन मुला माया, क्राबङ्गला सेम, दार्बुङ जस्ता चलचित्रहरू दर्शकमाझ ल्याइसकेका छन्। हेटौडामा प्रिमियर प्रदर्शनको लागि चलचित्रको निर्माण पक्ष यति बेला धमाधम प्रचार प्रसारमा लागेका छन्। हेटौडामा प्रदर्शन पश्चात भने उपत्यका लगायत उपत्यका बाहिर अन्य ठाउँहरूमा पनि छिट्टै प्रदर्शन गर्ने तयारी समेत रहेको बताउँछन् नायक तथा निर्देशक हुत्त सञ्जय लामा।
लासो फ्याफुल्ला नमस्कार, म कलाकार तथा निर्देशक हुत्त सञ्जय लामा। नमोबुद्ध न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि तपाईँहरूमा मनसुन सुपरस्टार मुभिजबाट बनिएको चलचित्र एङाला राङबा माया चलचित्र, तामाङ भाषाको चलचित्र चाहिँ यही पुस 20 गते हेटौँडामा पहिलो प्रिमियर सो हुन गइरहेको हुँदा सम्पूर्णलाई हेटौँडा वरिपरि हुनुभएका आमा बुबा दिदी बहिनी दाजुभाइ तथा सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई चाहिँ चुलो निम्तो भन्न चाहन्छु। हेटौँडा पछि हामी काठमाडौँमा पनि देखाउनेछु र त्यो लगत्तै काठमाडौँ बाहिर पनि देखाउनेछु भन्ने धारणा छ। तपाईँहरूले माया गरिदिनु, तामाङ फिल्मलाई माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। योभन्दा पहिला पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। हाम्रो तामाङ फिल्मलाई चाहिँ माया गरिदिनु भन्न चाहन्छु। हस्त, धन्यवाद।
लसो फ्याफुल्ला, नमोबुद्ध न्युज हेरिरहनु भएको सम्पूर्णमा म कलाकार तारा थोकर। सर्वप्रथम त सञ्जय दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जय दाईसँगै सँगसँगै सुनिता लुम्बा, भूषाल मम्मी सम्पूर्ण टिमसँग काम गर्न पाउँदा एकदम खुसी लागेको छ। र यस चलचित्र क्षेत्रमा चाहिँ एङाला राङमा मायामा चाहिँ मेरो पहिलो अभिनय रहेको छ। अब यसमा चाहिँ एउटा गाउँ समाजमा छोरी चेली भइसकेपछि, विवाह गरेर गइसकेपछि एउटा बनिरहेको घर र माया गरिरहनु भएको श्रीमानलाई छोडेर अर्कोसँग विवाह गर्दा गाउँ समाजमा कस्तो खालको मान सम्मान अपमान छोरी चेलीले पाउँदो रहेछ र दोस्रो श्रीमानबाट चाहिँ कस्तो खालको व्यवहार, कस्तो खालको माया पाउने रहेछ भन्ने खालको चाहिँ भूमिका रहेको छ। हेटौडामा चाहिँ पुस 20 गते सो हुन गइरहेको हुँदा हेटौडामा रहनु भएको सम्पूर्ण दिदी बहिनी आमा बुवा लगायत सम्पूर्ण आइदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। मेरो पहिलो अभिनय रहेको फिल्म हेर्नुलाई आइदिनु होला।
हुन त करोडौँ रुपियाँ कमाएर विदेशी चलचित्रले समेत पाखा लगाउन सफल भएका चलचित्र पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ, छक्का पन्जा लगायतको चलचित्रले नेपाली सिने जगतको व्यापार निकै उचाइमा उठाएको छ भने भाषिक र जातीय चलचित्रहरूले च्यारिटी समय मात्र खुम्चिनु परेको अवस्था छ। अन्य जातीय र भाषिक चलचित्रहरूले पनि नेपाली सिने बजारमा सफलता प्राप्त गरेको दिन कहिले आउला? हुन त यो प्रश्नको जवाफ आउला या नआउला, तर चलचित्र र गीत सङ्गीत भने आइरहेको छ।
हुत सञ्जय लामाज्यूको निर्देशनमा रहेको प्रेम कथामा आधारित तामाङ भाषाको चलचित्र एङाला राङबा मायाको विशेष पहिलो प्रदर्शन हेटौडामा रहेको ओम्याक्स हलमा यही आउँदो 20 गते विशेष प्रदर्शन हुन गइरहेको हुँदा हेटौडा आसपासमा रहनुहुने तामाङ चलचित्र प्रेमी आदरणीय व्यक्तित्वहरूमा सबैमा चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
नमस्कार लासो फ्याफुल्ला, म कलाकार सुनिता लुम्बा। हुत सञ्जय लामाज्यूको निर्देशनमा रहेको प्रेम कथामा आधारित तामाङ भाषाको चलचित्र एङाला राङबा मायाको हेटौडामा रहेको ओम्याक्स हलमा यही आउँदो 20 गते शनिबारको दिन विशेष प्रदर्शन हुन गइरहेको हुँदा हेटौडा आसपासमा रहनुहुने तपाईँ सम्पूर्णमा आएर तामाङ भाषाको चलचित्र एङाला राङबा माया हेरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। थुजेछे।
यही पौष 20 गते हेटौडाको ओम्याक्स हलमा विशेष प्रदर्शनको तयारी रहेको एङाला राङबा माया चलचित्र हेर्नको निमित्त हेटौडा आसपासमा रहेका पाएक पर्ने तपाईँ सम्पूर्णले हलसम्म पुगेर चलचित्र हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो साताभित्रमा कस्ता कस्ता खालका गीतहरू आयो भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले लोसार नजिकैसँगै गत साता लोसारसँग सम्बन्धित रहेको गीत हाम्रो लोसारको गीतले भने केही कलाकारहरूको फेसबुकमा राम्रो स्थान पाएको छ। राम्रो स्थान यो अवस्थामा पायो कि गीतको केही अंश अरू गीतसँग मिलेको भन्दै फेसबुकमा यो गीतसँग सम्बन्धित रहेर सवाल जवाफ समेत चलेका थिए। यस गीतको विषयमा हामीले योभन्दा अगाडि नै चर्चा परिचर्चा गरेको हुँदा यो गीतलाई यत्तिकैमा थाती राखेर अब बाँकी हामीले तयार पारेको यो रिपोर्टहरू पनि हेर्दै गर्नुहोला। गीत सङ्गीतको बजारमा गत साता चर्चित गायक सुरेश लामाले पनि आफ्नै आवाज रहेको गीत मन परेकै चाहिन्छ भिडियोसहित आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्। लामो समयदेखि नेपाली तथा तामाङ गीतहरूमा शब्द लेख्दै आएका चर्चित गीतकार कुमार स्याङ्बाको शब्द रहेको यस गीतमा सङ्गीत जोगलाल लामाको रहेको छ। गीतको भिडियोतर्फ भने विजय दोङको निर्देशनमा उनी गायक लामाको साथमा मिस तामाङ 2024 का विजेता रिया लामाको अभिनय रहेको छ। भिडियोको छायाङ्कन, सम्पादन तथा कलरिङ भने जितु लामाले गरेका हुन्। 7 दिनभित्रमा 1 लाखभन्दा धेरैचोटि हेरेको यस गीतको अडियो र भिडियो सन्तोषजनक नै रहे पनि दर्शकले कतिको न्याय देलान् भन्ने विषय भने केही सातामै थाहा हुनेछ। एक सातामै 4000 जनाभन्दा धेरैले प्रतिक्रिया दिइसकेको भिडियोको लिङ्कमा दर्शकले अडियो र भिडियो दुवै पक्षको खुलेरै प्रशंसा गरेको देखिन्छ। यद्यपि गायक सुरेश लामाको चर्चा र फ्यान फलोवर्स अनुसार भने भ्युज अपेक्षा गरे अनुसार नपाएको अनुभूति भएको छ। त्यसैगरी केही दिन अघि मात्रै कोमेन्दो मिडिया हाउसबाट तामाङ सेलो गीत आचार याम्मरी भिडियोसहित सार्वजनिक गरेको छ। निमादुङको शब्द रचना रहेको उक्त गीतमा सङ्गीत सानुबाबु घिसिङको रहेको छ। चर्चित गायिका जितु लोप्चन र गायक सन्तोष तामाङको आवाज रहेको गीतको भिडियोतर्फ भने सुनिल कुमार मोक्तानको निर्देशनमा राज लामा घिसिङ, कुमार लामा, अस्मिता लामा र वर्षा तामाङको अभिनय रहेको छ। सन्तोष गुलेले छायाङ्कन गरेको भिडियो सम्पादन तथा कलरिङ उनै निर्देशक सुनिल कुमार मोक्तानले गरेका हुन्। टेलिसिरियलमा समेत निर्देशन गरिसकेका मोक्तानले यसअघि छामे गोर्गा, आङीको छोरी, कस्तो याद दिएर गयो जस्ता निकै राम्रो म्युजिक भिडियोहरू निर्देशन गरिसकेका छन्। उनी आफै एक कुशल कोरियोग्राफर समेत हुन्। तर अचार याम्मरी बोलको गीतको म्युजिक भिडियोलाई हेरेर भन्ने हो भने यो पटक उनले आफ्नो कार्यकुशलतामा अल्छीपना देखाउनु मात्रै नभएर भिडियो निर्माणमा चुकेको देखिन्छ। गीतको भिडियो झट्ट हेर्दा निर्देशक मोक्तानलाई कुरी कुरी गर्दै जिस्काइरहेको जस्तो लागेको छ। 3 वर्ष पहिले नै कोमेन्दो मिडिया हाउसबाट अडियो सार्वजनिक भइसकेको यस गीतको भिडियोको भ्युजले अडियो पक्षको साख जोगाउलान् त भन्ने प्रश्न भिडियोले नै गरिरहेको छ। यद्यपि अडियो पक्ष निकै बलियो रहेको उक्त गीतको भिडियो पक्ष भने खासै सन्तोषजनक नभएको हामीले महसुस गरेका छौँ। तपाईँले पनि एकपटक त्यो गीतलाई गएर हेर्नुहोस् र त्यही खालको प्रतिक्रिया दिनुहोस्। मैले कार्यक्रमको सुरुवातमै पनि भनेको थिएँ कि चलचित्र र गीत सङ्गीतको सुन्दरतालाई मात्र होइन, यथार्थलाई पनि हामीले यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। राम्रोलाई राम्रै र नराम्रोलाई नराम्रै हामी निरन्तर भनिरहनेछौँ। सेलो गीत सङ्गीतको बजारमा छेडुप लामा मोक्तानले पनि केही दिन अघि आफ्नै युट्युब च्यानल मार्फत लासम्म सुन्छ भिडियोसहित बजारमा ल्याएको छ। छेडुप लामा मोक्तान र करब रुम्बाको शब्द रचनामा बनेको उक्त गीतको सङ्गीत छेडुप लामा मोक्तानकै रहेको छ भने गीतमा आवाज उनै मोक्तानको साथमा करब रुम्बाकै रहेको छ। भिडियोतर्फ भने प्रतीक नेसुरको कोरियोग्राफमा चर्चित नायक तथा तामाङ चलचित्र सङ्घ नेपालको निवर्तमान अध्यक्ष कुमार मोक्तानको साथमा प्रतीक नेसुर र अम्बिका तामाङले अभिनय गरेका छन्। भिडियो छायाङ्कन तथा सम्पादन भने त्रिलोक लामाले गरेका हुन्। यो पटक छेडुप मोक्तानले सेलो गीतको अडियोमा नयाँ र फरकपन ल्याएको छ भने भिडियोतर्फ नायक कुमार मोक्तानलाई पनि फरक भेषमा प्रस्तुत गरेको देखिन्छ। गीतको सुरुवातको धुनसँगै नायक मोक्तानको इन्ट्री हेर्दा भिडियोभित्र मौलिकतालाई रोचक ढङ्गले दृश्यमा प्रस्तुत गरेको होला भनेर जो कोहीले सहज रूपमा अनुमान लगाउने ठाउँ प्रशस्तै रहे पनि 5 मिनट 37 सेकेन्ड लामो भिडियोभित्र तिनैजना कलाकार डाँडामा हिँडेकै भरमा भिडियो सकिएको देखिन्छ। छायाङ्कन स्थल र वरिपरिको दृश्य र नायक मोक्तानले लगाएको त्यो भेषलाई अझ सशक्त र रोचक ढङ्गले प्रस्तुत गर्ने पर्याप्त सम्भावनाहरू देखिन्छ। यद्यपि सेलो गीत सङ्गीतको क्षेत्रमा यतिको भिडियो बन्नु चाहिँ निकै राम्रो मान्नुपर्दछ। यस्तै यो साता सङ्ग्स मिडिया नेपाल मार्फत मखमली मेन्दो गामसरी बोलको गीत भिडियोसहित सार्वजनिक भएको छ। जितबहादुर लोप्चन र वाङचुराज वाइबोको शब्द रहेको उक्त गीतमा सङ्गीत भने कविन योन्जनको रहेको छ। गीतमा आवाज भने चर्चित गायिका जितु लोप्चन र वाङचुराज वाइबोको रहेको छ। भिडियोमा भने वाङचुराज वाइबोकै निर्देशनमा सन्जु मोक्तान, अञ्जना थिङ, वाङचुराज वाइबा, भुवन तामाङ लगायत अन्य कलाकारहरूको समेत अभिनय रहेको छ।
कविन योन्जनले नै छायाङ्कन, सम्पादन र कलरिङ गरेको यस गीतको भिडियोले भने सेलो गीत सङ्गीतको सङ्ख्या थप्ने मात्रै काम गरेको अनुभूति भएको छ। त्यसैगरी सेमजोङ फिल्म नामक नयाँ युट्युब च्यानल मार्फत नयाँ मेहेन्दोमाया गीत ज्याम्बल दोर्जे बोलको गीत भिडियोसहित सार्वजनिक भएको छ। जीवन हिमरुङको शब्द रचनामा बनेको उक्त गीतको सङ्गीत भने कीर्ति तामाङले गरेको छ। गीतमा आवाज भने चर्चित गायिका पूर्णिमा लामा र कीर्ति लामाकै रहेको छ। जोन राईको निर्देशन र अनिल राईको कोरियोग्राफी रहेको उक्त गीतको भिडियोमा सुनिता वाइवा, सागर मोक्तान, नरेन ब्लेन्टेन र विकास लामाको अभिनय रहेको छ। ज्याम्बल दोर्जे आसपासको ठाउँ विशेषलाई वर्णन गर्दै बनाएको उक्त गीतको अडियो तथा भिडियो सन्तोषजनक नै रहेको देखे पनि सायद नयाँ च्यानल मार्फत सार्वजनिक भएकोले हो या केले हो, खासै दर्शकले रुचाएको भने देखिँदैन। तामाङ ब्याटल, बेली चमेली, सेलोमा डम्फु जस्ता गीतहरू बजारमा ल्याएर पछिल्लो समय निकै चर्चा कमाएको युवा गायक तथा सङ्गीतकार सुशील तामाङले पनि यो साता आफ्नै युट्युब च्यानल मार्फत खाडीला लाउरे बोलको तामाङ सेलो गीत भिडियोसहित बजारमा ल्याएको छ। उनै सुशील तामाङको शब्द सङ्गीत रहेको उक्त गीतमा आवाज भने चर्चित गायिका सुमिना लो, सुशील तामाङ र आशिष मोक्तानको रहेको छ। नायक तथा निर्देशक हुत्त सञ्जय लामाको निर्देशनमा बनेको गीतको भिडियोमा भने आशुसेन लामा तामाङ र कुसुम मगरको अभिनय रहेको छ। अडियो पक्ष निकै राम्रो रहेको उक्त गीतको भिडियो पक्ष भने अडियो अनुसार सन्तोषजनक नरहेको पाइन्छ। भिडियो निर्माण पक्षले राम्रो गीतको भिडियो निर्माण गर्दा यसरी हलुका तवरले नलिएको भए यत्तिको गीतमा निकै राम्रो ढङ्गले भिडियो प्रस्तुत गर्न सक्नु पर्दथ्यो। हुन त अचेल सिप र क्षमता बिना नै सबैलाई हिरो हिरोनी बन्नु नै परेको छ। नवकलाकारहरू यसरी आउनु त राम्रै हो, तर केही सिकेर बुझेर आउने गर्नुहोस्। रहरकै लागि मात्र यसरी भिडियोमा जबरजस्त प्रस्तुत हुँदा राम्रो कलाकारहरूले स्थान नपाउने समस्या त आउने नै भयो। तपाईँको रहरले सेलो गीत सङ्गीतको भिडियोको स्तर कता पुग्छ भनेर प्रश्न आउने ठाउँ रहन्छ। खैर, भिडियो जस्तो सुकै बने पनि यस गीतको अडियोले नै भिडियोको साख जोगाउनु परेको छ। गीतको अडियो पक्ष निकै राम्रो भएर नै हो दर्शकले पनि यस गीतलाई राम्रै रुचाएको देखिन्छ। यसैगरी चेतन लामाले पनि आफ्नै शब्द सङ्गीत र आवाजमा जाडो है मैना बोलको सेलो गीतको अडियो आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्। त्यस्तै चर्चित गायक तथा सङ्गीतकार विशाल काल्तनको शब्द सङ्गीतमा बनेको अर्को नयाँ सेलो गीत लाहुरे मायालुको पनि अडियो सार्वजनिक भएको छ। खे मोक्तान र मिना दोङको आवाज रहेको उक्त गीत गायक मोक्तानकै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका हुन्। यसैगरी सम्तेन मोक्तानको शब्द सङ्गीत रहेको गीत सल्लाइले मान्छो कि सम्तेन मोक्तानकै च्यानल मार्फत सार्वजनिक गरेका छन्। उक्त गीतमा आवाज भने चर्चित गायिका सुमिना लो र बिरु घलानको रहेको छ। यस्तै गायक मदन घलानले पनि हङकङ सिङ्गापुर बोलको गीत भिडियोसहित सार्वजनिक गरेका छन्। घलानको आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको उक्त गीतमा शब्द मदन घलानकै रहेको छ भने सङ्गीत सानुबाबु घिसिङको रहेको छ। गीतमा स्वर भने मदन घलान र विनिता लोप्चानको रहेको छ। गीतको भिडियोतर्फ भने सिंहबहादुर तामाङको निर्देशनमा रमेश तामाङ र पासाङ डोल्मा घलेको अभिनय रहेको छ। अडियो पक्ष राम्रै रहेको उक्त गीतको भिडियो भने उही हो, कभर भिडियो भन्दा पनि फरक नपर्ला। त्यसैगरी देवराज स्याङतनको शब्द रचना र सञ्जीव घिसिङको सङ्गीत रहेको गीत तामाङला कोलाको पनि अडियो सार्वजनिक भएको छ। यस गीतमा आवाज भने सञ्जीव घिसिङ र कान्छीमाया थोकरको रहेको छ। त्यस्तै कालीदेवी मिडिया हाउस मार्फत तामाङ प्रेम गीत सार्ची सम्बा मेन्दोको पनि अडियो सार्वजनिक भएको छ। चर्चित गायक तथा सङ्गीतकार जोगलाल लामाको शब्द सङ्गीत रहेको उक्त गीतमा आवाज पनि उनै गायक जोगलाल लामाको रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले केही चलचित्र र केही सेलो गीत सङ्गीतको टिका टिप्पणी गऱ्यौँ। जतिसुकै टिका टिप्पणी गरे पनि, राम्रो नराम्रो जेसुकै गीत भए पनि सबै कलाकारले बजारमा ल्याएको उक्त गीतहरू धेरै दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल रहोस् भन्ने हाम्रो सधैँ शुभकामना रहनेछ। गीत सङ्गीत, चलचित्र र मनोरञ्जनको मेला भन्ने कार्यक्रमको यो आजको श्रृङ्खलालाई पनि अन्तिम समयसम्म हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय गीत सङ्गीत, जय चलचित्र।